काठमाडौं महानगरपालिका 23 वडाले वडाभित्र रहेको व्यावसायिक पसलमा नेपालको मौलिक लिपि रञ्जना लिपिबाट पनि साइनबोर्ड राख्ने अभियान चलाएको छ। नेपालको ऐतिहासिक मौलिक लिपि संरक्षण गर्ने तथा सौन्दर्यकरण गर्ने उद्देश्यका साथ पसल पसलमा रञ्जना लिपिबाट साइनबोर्ड राख्न सुरु गरिएको हो।
काठमाडौं महानगरपालिका 23 वडा पर्यटकीय दृष्टिकोणले निकै महत्त्वपूर्ण स्थान हो। हनुमानढोका दरबारको बसन्तपुर क्षेत्र पर्ने यस वडाभित्र झोछेँ जस्तो पुरानो पर्यटकीय क्षेत्र पर्दछ। ठमेल पर्यटकीय क्षेत्रको रूपमा विकास हुनुअघि नेपाल आउने पर्यटकहरू सबैजसो झोछेँमै बस्ने गर्दथे। यस्तो ऐतिहासिक क्षेत्रमा यहाँको पर्यटन क्षेत्रको पहिचान बचाइराख्न र दृश्यात्मक सुन्दरता बढाउनका लागि यस क्षेत्रको पसल पसलमा रञ्जना लिपिले लेखिएको सूचना पाटी राख्ने अभियान चलाएको हो। क्याली जात्रा फाउन्डेसनको प्राविधिक सहयोगमा काठमाडौं महानगरपालिका 23 वडाको तर्फबाट बसन्तपुरदेखि झोछेँ लाइनमा पर्ने पसलहरूमा रञ्जना लिपिको बोर्ड राख्ने काम भएको हो। नियम अनुसार वडामा व्यवसाय दर्ता र नियमित रूपले वडालाई तिर्नुपर्ने कर तिरिरहेका करदाताहरूलाई पहिलो चरणमा वडाले बोर्ड राखिदिएको हो। पहिलो चरणमा 50 जना करदाताहरूलाई उपहारको रूपमा यसरी गोलो आकारको लाइट सूचना पाटी राख्ने व्यवस्था वडाले मिलाएको हो। पाटीमा माथि अङ्ग्रेजी, बीचमा ठुलो अक्षरमा रञ्जना लिपि र सबैभन्दा तल देवनागरी लिपि राखिएको छ। पहिलो चरणमा नयाँ सडकदेखि बसन्तपुर र बसन्तपुरदेखि झोछेँ हुँदै ओमबालसम्मका व्यवसायीहरूले रञ्जना लिपिले लेखिएको व्यवसाय पाटी जडान गरिएको हो। 23 वडाका वडा अध्यक्ष मचाराजा महर्जनले दर्ता गरी व्यवसाय गरिरहेका र नियमित कर तिरिरहेका करदाताहरूलाई चरणबद्ध रूपमा यसरी पाटी वितरण गर्दै जाने बताउनुभयो।